Hello guys and welcome to back my. र मैले चाहिँ अहिले यहाँ आगो फुकिसकेको, मैले चाहिँ यहाँ चारो काटिसकेको छु र यसलाई। Hello guys and welcome to back my video र स्वागत छ सबैजनालाई मेरो नयाँ भिडियोमा। र आज पनि मैले एउटा नयाँ भिडियो बनाउँदैछु र आज चाहिँ मेरो काम चारो पकाउनु पर्ने हुन्छ। र यहाँ माथि देख्न सक्नुहुन्छ चारो चाहिँ यहाँ यो डोकोमा छ र यो चारो चाहिँ अघि भाइले खोजेर यहाँ राखिराखेको छ र भाइ चाहिँ बजार गएको छ। र अब यो चारो चाहिँ मैले गोठमा लगेर पकाउनु पर्ने हुन्छ र म यो चारो बोक्नु पर्ने हुन्छ। र मैले चाहिँ आज टोपी बाबाको यहाँ लगाएको आए, र मैले चारो बोकिसकेँ ला, मेरो टोपी त बिग्रियो त। र मैले चाहिँ बाबाको टोपी आज ढाका टोपी लगाएर घरतिर जाँदैछु र म चाहिँ हिँडिसकेको छु गोठतिर। र म अब चारो पकाएको भिडियो बनाउँदैछु। आज चाहिँ काम यस्तै हुन्छ गाउँघरमा होइन। र मेरो टोपी पनि बिग्रिसकेको छ अहिले चाहिँ यहाँ बिजोग छ। र यहाँ मैले हातमा चाहिँ पिठो बोकिराखेको छु भाँडामा, पिठो उसिनेर चारो काटेर पकाउनु पर्ने हुन्छ। र म गोठमा के के छन् पनि देखाउने छु र भिडियोलाई हेर्दै गर्नु होला गाइज। अहिले चाहिँ म गोठमा आइसकेको छु र यहाँ हाम्रो इस्कुस देख्न सक्नुहुन्छ। यो इस्कुसको चाहिँ भर्खर मुना पलाउँदैछ, पानी नपरेर घाम लागेर मुना पनि खासै पलाउँदैन। र यहाँ हाम्रो गोरुहरू छ, सानो बाछाहरू, यहाँ गोरु छ अनि यहाँ पनि अर्को गोरु छ, सानो बाछाहरू छ। यिनीहरूलाई चाहिँ ठुलो बनाएर पछि जोत्नुपर्छ र यिनीहरूलाई जोतेर मकै हाल्नुपर्ने हुन्छ। र म चाहिँ अहिले चारो पकाउने ठाउँमा आइपुगिसकेको छु र मैले अब यो भारी यहाँ राख्नुपर्ने हुन्छ र यहाँ राख्छु भारी अनि यहाँ आगो सागो फुकेर चारो पकाउनु पर्ने हुन्छ। आगो रहेन रहेछ, अब मैले यहाँ आगो फुक्नु पर्ने हुन्छ। र मैले चाहिँ अहिले यहाँ आगो फुकिसकेको छु र अब मैले यो भाँडामा चाहिँ चारो पकाउनु पर्ने हुन्छ। पानी राखेर पिठो राख्नुपर्छ अनि चारो काटेर पकाउनु पर्ने हुन्छ। र यहाँ तल चाहिँ हाम्रो सुँगुरको बच्चाहरू छन् र हाम्रो सुँगुरले चाहिँ 8वटा बच्चा जन्माएको छ। र हाम्रो सुँगुर चाहिँ यहाँ तल छ, यहाँ तल हाम्रो सुँगुर छ। मैले यो सुँगुरलाई अस्ति पनि देखाएको थिएँ र मैले मकै लगाइदिएको छु, मकै खाँदैछ हाम्रो सुँगुरले चाहिँ। र अब मैले चाहिँ चारो काटेर पकाउनु पर्ने हुन्छ। र मैले चाहिँ यहाँ चारो काटिसकेको छु र यसलाई अब यहाँ हाल्नुपर्ने हुन्छ। र यहाँ तल मैले अघि पनि थोरै हालेको छु, भोलिसम्म पुग्ने पकाउनु पर्ने भएकोले अघि पनि थोरै हालेको छु, अब यसलाई पनि हाल्नुपर्ने हुन्छ। र मैले चाहिँ चारो यहाँ हालिसकेँ र अब यहाँ चाहिँ यसले छोप्नु पर्ने हुन्छ। र छोपिसकेपछि अब यहाँ आगो फुक्नु पर्ने हुन्छ, आगो बलिरहेछ। र अब यो चारो चाहिँ एकछिनपछि पाक्छ, त्यसपछि सुँगुर र उसको बच्चाहरूलाई दिनुपर्ने हुन्छ यो चारो चाहिँ। त्यतिन्जेल चाहिँ म घर गएर खाना सब्जी बनाएर फेरि बाछाहरूलाई घाँस र सुँगुरहरूलाई चारो दिन आउँछु यहाँ।
र म चाहिँ खाना सब्जी बनाएर ढिलो भयो, त्यही भएर अहिले राति मात्रै आएर यहाँ सुँगुरलाई चारो दिइसकेको छु। र यहाँ सुँगुरले पनि चारो खाइरहेको छ र पाठाले दुध खाइरहेको छ। र यहाँ पर चाहिँ देख्न सक्नुहुन्छ एउटा सुँगुरको पाठा एक्लै बसिरहेछ। र मैले गोरुहरूलाई पनि घाँस दिइसकेको छु र रात पनि परिसकेको छ। अब चाहिँ म यहाँदेखि घर जानेछु। र आजको भिडियो यति नै। Okay, bye bye.